दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पाकिस्तानको संसदमा अनौठो समस्या उत्पन्न भएको छ। उक्त समस्याको न त राजनीतिसँग केही सम्बन्ध छ न त राजनीतिक जनप्रतिनिधिहरूसँग नै, तर उक्त समस्याले पाकिस्तानको संसद भवनमा नै हंगामा मचाउन सक्ने क्षमता राख्दछ। त्यो समस्या हो पाकिस्तानको संसद भवनमा देखा परेको मुसाको आतंक। मुसाको प्रकोप यति धेरै छ कि जनप्रतिनिधिहरू भेला हुने र छलफल गर्ने ठाउँमा ठूला ठूला मुसा देखेर नवप्रवेशी जनप्रतिनिधिहरू तर्सने गर्दछन्। नेशनल एसेम्ब्लीका प्रवक्ताका अनुसार इस्लामाबादमा अरू सरकारी भवनहरूमा पनि मुसाको आतंक भए तापनि संसद भवनमा भएका सभाकक्षहरूलाई मुसा मुक्त पार्न भनेर 12 लाख रुपैयाँ वार्षिक बजेट विनियोजन गरिएको छ। उक्त भवनको पहिलो तलामा धेरै मुसा बसेका छन् भने सोही तल्लामा माथिल्लो सदनका सिनेटका प्रतिपक्षी दलका नेताको कार्यालय र अधिकांश दल तथा स्थायी संसदीय समितिहरूका बैठक हुने सभाकक्षहरू तथा चमेना गृह पनि छ। मुसा आतंकका कारण पाकिस्तानका नयाँ सांसदहरू डराएका छन्। संसदभित्रका मुसा निकै ठूलो भएको र बिरालाहरू समेत तिनलाई देखेर डराउने राष्ट्रसभाका प्रवक्ता जफर सुल्तानले बीबीसीलाई बताएका छन्। सुल्तानले बीबीसीसँग भनेका छन्, यो तलामा यति ठूला मुसा छन् कि बिरालो पनि तिनलाई देखेर डराउँछन्। पाकिस्तानी सभा हलहरूलाई मुसा मुक्त बनाउन हरेक वर्ष 12 लाख पाकिस्तानी रुपैयाँ बजेट छुट्याइने गरेको छ। संसद भवनको पहिलो तलामा धेरै मुसा भेटिएका छन्, जहाँ संसदको प्रतिपक्षी दलका नेताको कार्यालय समेत छ। साथै अधिकांश राजनीतिक दल तथा स्ट्यान्डिङ कमिटिको बैठक पनि यही तल्लामा हुने गरेको बीबीसीले जनाएको छ। पहिलो पल्ट संसद भवन पुग्नेहरूले मुसाका कारण डराउने गरेको समेत त्यहाँका कर्मचारीहरूको भनाइ छ। संसदका एक कर्मचारी भन्छन्, जब साँझ पर्छ यहाँ कोही हुँदैन, त्यसपछि मुसा यसरी दौडन्छन् कि म्याराथन दौड चलिरहेको छ। यहाँ म काम गर्ने कर्मचारीलाई त बानी परिसक्यो, तर कोही पहिलो पटक आएका छन् भने तिनीहरू चाहिँ पक्कै डराउँछन्। मुसा नियन्त्रणका लागि सरकारले अखबारमा विज्ञापन समेत छपाएको छ। एक आधिकारिक समितिले सन् 2008 को बैठकको रेकर्ड मागेपछि संसदमा मुसा आतंकबारे खुलासा भएको हो। यो फाइलको अधिकांश हिस्सा मुसाले काटेर तहस नहस पारिदिएको थियो। पाकिस्तानी पत्रिकामा मुसा मार्ने विज्ञापन जारी गरिएको छ। मुसाको समस्या हटाउन अधिकारीहरूलाई सहयोग हुने पोस्ट कन्ट्रोल कम्पनीको खोजी भइरहेको छ। तर अहिलेसम्म दुईवटा कम्पनीले मात्रै यसमा रुचि देखाएका छन्। संसद भवनमा मुसा आतंक विकराल बनेपछि मुसाबाट छुटकारा दिलाउन वार्षिक 12 लाख पाकिस्तानी रुपैयाँ बजेट समेत छुट्याइँदै आइएको छ। यसअघि सन् 2022मा अमेरिकाको न्युयोर्क सहरका मेयर एरिक आडम्सले एक पत्रकार सम्मेलनमा भनेका थिए, मलाई चिन्ने सबैलाई एउटा कुरा थाहा छ कि मलाई मुसा मन पर्दैन। तिनै मेयर आडम्सलाई गत वर्ष भने मुसाले दिनु दुःख दिएको थियो। न्युयोर्कका स्थानीयलाई मुसाले हैरान मात्र नभई मेयर आडम्सले मुसा नियन्त्रणका लागि एकजना सल्लाहकार तहको कर्मचारी नै नियुक्त गर्नु परेको थियो। इतिहासमै पहिलो पटक मुसा नियन्त्रण निर्देशक नियुक्त गरेपछि उक्त कदमको संसारभर चर्चा भएको थियो। मेयर आडम्सले लामो समय सार्वजनिक शिक्षा प्रणाली सुधारमा काम गरेकी क्याथलिन कोराडीलाई मुसा नियन्त्रणका लागि जिम्मा दिएका थिए। न्युयोर्कमा जस्तै यतिबेला पाकिस्तानी संसदमा पनि मुसाले आतंक मचाइरहेको छ। बीबीसीका अनुसार पाकिस्तानी संसद भवनमा अहिले जता हेर्यो त्यतै मुसै मुसाको अवस्था रहेको छ। न्युयोर्कमा मुसा नियन्त्रणका लागि कार्बन मोनोक्साइड पम्प गरी मुसालाई प्वालभित्रै समाप्त पार्ने विधि प्रभावकारी मानिएको छ। विष र पासोको प्रयोग गर्दा घरपालुवा जनावर र अन्य वन्यजन्तुका लागि असुरक्षित अवस्था सृजना हुने हुँदा यो विधि नै प्रभावकारी मानिएको छ। न्युयोर्कका यार्डहरू, पार्कहरू, प्वालहरू, रुखका खाडलहरूमा कार्बन मोनोक्साइड पम्प गरिएको थियो। मुसाहरू मर्नु अगाडि नै निन्द्रामा जाने भएकाले यो विधि बढी मानवीय समेत रहेको छ। त्यसैले पाकिस्तानले पनि अब यो विधि अपनाउनु पर्ने देखिएको छ।